आज चाहिँ म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्सको युनिट 3 को मेजर अफ सेन्ट्रल टेन्डेन्सीको क्वेसन गराउँछु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई सर्ट क्वेसनको भिडियोहरू सबै बनाइसकेको छु। आजदेखि तपाईहरुलाई म लङ क्वेसनको भिडियो बनाउँदैछु। त्यही भएर यो च्याप्टरबाट तपाईहरुलाई एउटा क्वेसन 10 मार्क्समा सोध्छ, कहिलेकाहीँ 15 मार्क्स पनि सोध्छ। 10 मार्क्समा त जहिले सोध्छै सोध्छ। यदि तपाईहरुलाई 15 मार्क्समा सोधे भने कुरा त्यही हो, एकदम सजिलो छ। सर्ट क्वेसन 2 मार्क्स एउटा जहिले सोध्छ। त्यही भएर 10 मार्क्समा सोध्यो भने जम्मा 10 marks plus short question 2 marks 12 marks, 15 marks सोध्यो भने 2 मार्क्स प्लस 15 70 मार्क्सको सोध्छ। त्यही पनि 10 मार्क्सको क्वेसन चाहिँ यहाँबाट जहिले सुकै सोध्छ। तपाईँहरू ढुक्क भएर यो क्वेसन च्याप्टर यति सजिलो छ नि, संसारको सबैभन्दा सजिलो हिसाब होइन, ब्रह्माण्डकै सजिलो, संसारकै सजिलो हिसाब कसैले सोध्यो भने तपाईँले मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्दा पनि हुन्छ क्या, त्यति सजिलो छ क्या। यो त नि हामीलाई गरी खानु लागि दिएको, पास हौ छिटो गरी खानु लागि दिएको च्याप्टर हो क्या। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई 2081 क्वेसन नम्बर 11 को क्वेसन गराउँदैछु। क्वेसनले के भन्छ भने एकदम तपाईँहरू क्वेसन बुझ्नुहोस् कि क्वेसन बुझिसकेपछि त नि केही छैन क्या। Applying the formula, putting the value, answer फुत्त निस्किन्छ क्या, खुसी हुन्छ क्या। संसारको सबैभन्दा खुसी त्यहाँ हुन्छ क्या यो च्याप्टरबाट क्वेसन सोध्यो भने। हेरौँ है त ल। The following table shows the marks obtained distribution of students of a college. एउटा कलेजको स्टुडेन्टहरूको मार्क्सलाई चाहिँ यहाँ तल चाहिँ देखाएको छ भन्छ क्या। अब हेरौँ है त, marks 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70। अनि नम्बर अफ स्टुडेन्ट दिएको छ 8, 15, 20, 27, 22, 18, 10 दिएकै छ। अब हामी तल एकदम रिक्वायर्डमा ध्यान दिनुपर्छ। के भन्छ यहाँहरू, calculate limit of marks obtained by middle 80%। हो, यहाँनिर यो मिडल भन्ने शब्द र तपाईँहरू सेन्ट्रल भन्ने शब्द आयो भने एउटै हो है। कहिलेकाहीँ तपाईँहरू नझुकिनुहोस्, यहाँ लेखिदिएँ मैले। मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द आयो भने हिसाब एउटै तरिकाले गर्नुपर्छ। अब क्वेसनमा पर्सेन्टेज छ नि 80%, पर्सेन्टेज आउने बित्तिकै हिसाब जहिलेसुकै हामी पर्सेन्टाइलबाट गर्छौँ। त्यही भएर पर्सेन्टाइलको लागि हामीले जहिलेसुकै तिनवटा कोठा बनाउनु पर्छ भनेर बुझ्नुपर्छ। क्वेसनमा मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द आयो भने एउटै हो मिनिङ। मिडल भनेको नि बिचमा, सेन्ट्रल भनेको नि बिचमा। त्यही भएर मिडल भन्ने शब्द र सेन्ट्रल भन्ने शब्द आउने बित्तिकै कसरी गर्ने भन्ने कुरो अहिले म टेक्निक सिकाइहाल्छु तपाईँहरूलाई। ढुक्क भएर बस्नु, धैर्य धारण गर्नुहोस्, नआत्तिनुहोस् होइन, त्यति सजिलो छ। अहिले के बुझ्नुहोस् भने क्वेसनमा पर्सेन्टेज आउने बित्तिकै हिसाब पर्सेन्टाइलबाट गर्नुपर्छ। पर्सेन्टाइलको लागि जहिलेसुकै तिनवटा कोठा बनाउनु पर्छ, एक्स, एफ, सिएफ, यति मात्रै बुझ्नुहोस्। अनि यो मिडल र सेन्ट्रल आयो भने कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाइहाल्छु। त्यही भएर अब हामी सुरुमा के गर्छौँ, कोठा बनाउँछौँ। सुरुमा के दिएको छ हामीलाई, मार्क्स दिएको छ, त्यही जे छ त्यही टक्क लेखिदिनुहोस् यसरी, MARKS marks दिएको छ। यसलाई मार्क्सलाई हामी एक्स मानिदिउँ। अर्को हामीसँग number of students भनेको एफ मान्छौँ हामी। अनि जहिलेसुकै के निकाल्नुपर्छ, सिएफ निकाल्नुपर्छ है। क्वेसनमा पर्सेन्टेजको हिसाब आउने बित्तिकै तिनवटा कोठा एक्स, एफ, सिएफ, जहिलेसुकै हामी के निकाल्छौँ, सिएफ। अब मार्क्स क्वेसनमा दिएको सारिदिने, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to कति छ 70 गर्दैछु। अब number of student same 8, 8 पछाडि 15, 15 पछाडि 20, 20 पछाडि 27, 27 पछाडि 22, 22 पछाडि 18, 18 पछाडि 10 गर्दैछु। अब सिएफ अब हामी के गर्छौँ, जोड्दै राख्छौँ है। 8 को 8 राख्ने, 8 को 8, 8 प्लस 15, यो 8मा 15 जोड्दाखेरि, 8 र 15 जोड्दाखेरि 23। अब 23मा फेरि यो 20 जोड्ने, के गर्ने, यो 23मा फेरि 20 जोडिदिनुहोस् यहाँनिर 43। अब 43मा फेरि 27 जोड्नुहोस्, 40 50 60, यसले कति भयो 70। अब फेरि 70मा 22 जोडिदिनुहोस् यो 92। अब 92 भयो, 90 र 10ले 100, 110। अनि 110मा 10 जोड्दाखेरि कति भयो जम्मा 120 हो। अनि यो जोडो भने पनि कति हुनुपर्छ हाम्रो 120। अब मिल्यो कि मिलेन तपाईँहरू एकचोटि फेरि कन्फर्मको लागि क्यालकुलेटर थिचिदिनुहोस्।
सुरुमा 8 प्लस 15 प्लस 20 प्लस 20 प्लस 27 प्लस 22 प्लस 18 प्लस 10 थिचिदिनुहोस्, ट्याक्क 120। हेर्नुहोस् त है, ट्याक्क क्या दामी निस्क्यो क्यालकुलेटरमा, हेरिरहँ हेरिरहँ खालको है, 120। अब यति गरिसकेपछि क्वेसनले हामीलाई के सोधेको छ भने नि, क्वेसनले calculation of marks obtained by MIDDLE middle 80% of student सोधेको छ क्या स्टुडेन्ट्स हो। अब तपाईहरुलाई म एउटा यहाँ यस्तो ट्रिक सिकाउँछु, यस्तो ट्रिक सिकाउँछु, यस्तो ट्रिक सिकाउँछु। त्यो ट्रिक तपाईहरुले फलो गर्नुभयो भने नि यति सजिलो हुन्छ नि, यति सजिलो हुन्छ। अब हेर्नुहोस्, यहाँ मिडल भन्ने शब्द र तपाईहरुलाई सेन्ट्रल भन्ने शब्द आयो भने म दुईटा तरिकाले सिकाउँछु, तपाईहरु जुन सजिलो लाग्छ त्यही गर्नुहोस् ल। पहिले यसरी एउटा टाइमलाइन बनाउनुहोस् हैन, मिडल र सेन्ट्रल भन्ने शब्द आयो भने यसरी एउटा टाइमलाइन बनाउनुहोस्। अनि यो मिडल छ नि, मिडल अथवा सेन्ट्रल 80% भनेको चाहिँ नि तपाईहरु टक्क यहाँ बिचमा, टक्क बिचमा 80% राख्नुहोस् क्या, यसरी बिचमा 80% राख्नुहोस्। यहाँ जति दिएको छ नि, यहाँ 80 दियो भने 80% राख्नुहोस्, यहाँ 60% दियो भने तपाईँहरूले 60% राख्नुहोस्, यहाँ 40% दियो भने 40%, जति छ त्यति राख्नुहोस्, 80% यहाँ राख्नुहोस्, जति छ मिडल बिचमा। अब टोटल पर्सेन्ट 100मा, टोटल पर्सेन्ट 100मा 80 यहाँ गइसक्यो क्या, हेर्नु त, ध्यान दिएर सुन्नुहोस् ल, यति सजिलो छ नि, ध्यान दिएर सुन्नुहोस्। 100मा 80% यहाँ गइसक्यो, अब उब्रियो 20%। हेर्नु त, 100मा 80 गइसकेपछि बाँकी रह्यो 20। अब 20लाई बराबर यता र यता बाँडिदिनु के, भनेपछि 100मा 80 यहाँ गइसक्यो, 80 गइसकेपछि बाँकी रह्यो 20%। अब 20% छ नि 20, त्यो 20लाई आधी आधी, 20को आधी कति हुन्छ 10 यहाँ बाँडिदिनुहोस्, अर्को 10 यहाँ बाँडिदिनुहोस्। कति सजिलै हेर्नु त, यहाँ जति पर्सेन्ट छ त्यसलाई यहाँ त्यति लेखिदिनुहोस्, अनि उब्रेको 100मा 80 यहाँ गइसक्यो, बाँकी रह्यो 20, त्यो बाँकी रहेकोलाई चाहिँ यहाँ आधा यहाँ आधा टक्क बाँडिदियो। जस्तै यहाँ 60 छ भने यहाँ 60 लेख्नुहोस्, अब बाँकी रह्यो 40, 40को आधा यहाँ 20, यहाँ 20 लेखिदिनुहोस्। त्यस्तै यहाँ मिडल 80 छ, 80 लेखिदिएको, अब उब्रियो 20, 20को आधा 10, यो 10 बाँडिदिनुहोस्। अब हेरौँ यहाँदेखि यहाँसम्म कति पर्सेन्ट छ, हेर्नु त, यहाँदेखि यहाँसम्म भनेको 10, त्यही भएर एउटा के निकाल्नुपर्छ, यहाँदेखि यहाँ P10 निकाल्नुपर्छ एउटा। अब हेर्नु त, अब यहाँदेखिको यहाँसम्म काउन्ट, अब यो धर्कासम्म काउन्ट गर्नु पर्यो, यो 10, यो 10 र 80 जोड्दाखेरि कति भयो P90। त्यही भएर हामीले निकाल्नु पर्ने भनेको एउटा P90, एउटा हामीले के निकाल्नुपर्छ P10 र एउटा के निकाल्नुपर्छ P90। यसरी। अब तपाईहरुलाई यो गाह्रो लाग्यो, यदि गाह्रो लाग्यो भने तपाईहरुलाई अर्को तरिका यसरी पनि गर्न सक्नुहुन्छ, अल्टरनेटिभ मेथड। तपाईहरुलाई यो गाह्रो लाग्यो भने नि यसरी गरिदिनुहोस्, जहिलेसुकै जुन मेथड गर्नुहुन्छ, तर यो चाहिँ तपाईहरुले जान्नु पर्यो। अब के गर्नुहोस् भने नि, जहिलेसुकै टोटल पर्सेन्ट 100 हुन्छ, 100मा यो 80 घटाउनुहोस् तपाईँ, यो 100मा कति घटाउनुहोस् 80 घटाउनुहोस्, 100मा जहिलेसुकै 100मा 80 घटाउनुहोस् 20% हुन्छ है। अनि यसलाई जहिलेसुकै दुईले भाग गर्नुहोस्, दुईले भाग गर्नुहोस् कति भयो, यी 10% भयो, 10% भयो होइन। भनेपछि एउटा के निकाल्नु पर्यो हामीले, एउटा P10 निकाल्नु पर्यो, P10 what. अर्को चाहिँ यो दुईले भाग गर्दा जति आएको छ नि यसलाई र यो क्वेसनमा दिएको जोड्नुहोस्, यो 80मा 10 जोड्दाखेरि कति भयो 90। यसरी पनि गर्न सक्नुहुन्छ, कुन सजिलो लाग्छ, यसरी सजिलो लाग्छ यसरी निकाल्नुहोस्, यसरी सजिलो लाग्छ यसरी निकाल्नुहोस्। त्यही यो चाहिँ 100मा दिएको 180 घटाउनुहोस्, 20 बाँकी रह्यो, आउने बित्तिकै दुईले भाग गर्नुहोस्, दुईले भाग गरेर 10, एउटा P10 निकाल्ने, अनि यो 80मा 10 जोड्दाखेरि 90 हुन्छ, P90 निकाल्ने, त्यही भएर P10 र P90, P10 र P9, यो मेथडबाट गरे पनि भयो, यो मेथडबाट गरे पनि भयो, जुन गरे पनि हुन्छ, तपाईँहरू गर्नु चाहिँ गर्नुहोस् ल। यति सजिलो छ नि, त्यही भएर सजिलो हिसाब छ, तपाईँहरू यसलाई नछुटाउनुहोस् होइन। 10 मार्क्सदेखि 15 मार्क्स एकदम इजी तरिकाले आउँछ, सजिलो छ, त्यस्तो गाह्रो छैन। अब हामी के निकाल्छौँ सुरुमा फर P10, अब फर हामी के निकाल्छौँ P10। अब P10 निकाल्दाखेरि नि सुरुमा हामी के गर्छौँ P10 class निकाल्छौँ यसरी। यी P10 class भनेको हाम्रो यसरी गर्नु, जहिलेसुकै एन लेख्नुहोस् यहाँनिर, अनि पर्सेन्टाइल भनेको त 100 भाग लाउनु हो नि त, त्यही भएर यहाँ 100ले डिभाइड गर्नुहोस्। अनि यहाँ P10 छ भने यहाँ 10 राख्नुहोस्, यहाँ जति छ त्यति, त्यही भएर यहाँ कति राखिदिनुहोस्, 10 राखिदिनुहोस्। ए टिएच आइटम्स भनेर यसरी लेखिदिनुहोस्। त्यस पछाडि अब 10 को 10 इन्टु एन भनेको यहाँ कति छ हेर्नुहोस् त, 120 भागा 100 कति भयो टिएच आइटम्स। यो भनेको कति भयो हाम्रो, यो भनेको 12 टिएच आइटम्स। अब यो 12 छ नि तपाईहरुको, अब यो 12 चाहिँ अब हामी गएर सिएफमा हेर्छौँ कि त ट्याक्कै 12 हुनु पर्यो कि त 12 भन्दा ठुलो हुनु पर्यो। 12 भन्दा ठुलो त 8 होइन, 12 भन्दा ठुलो कति हो हामीसँग 23 हो क्या। हेर्नु त यो जहिलेसुकै निस्केको सिएफ छ नि, यो छ नि यो क्लास, यो क्लासलाई गएर हामी कहाँ हेर्छौँ, सिएफमा गएर हेर्छौँ, यो लाइनमा गएर हेर्छौँ कि त ठ्याक्कै यहाँ जति निस्केको छ त्यति हुनु पर्यो कि त योभन्दा जस्ट ग्रेटर हुनु पर्यो, जस्ट ठुलो हेर्नु त 12 8 छ, 12 भन्दा सानो, 12 यहाँ कति छ 23, त्यही भएर 12 भन्दा जस्ट ठुलो भनेको कति हो 23। त्यही भएर अब हामी अलिकति यहाँ लेख्छौँ since CF just greater than 12 is, 12 भन्दा जस्ट ठुलो हाम्रो कति हो 23 लेख्छौँ। अनि सो P10 class is, अब यो P10 class चाहिँ हाम्रो कहाँनिर पर्छ, अब यो लाइन हो नि त, यो लाइनमा, त्यही भएर 10 to 20, त्यही भएर हाम्रो P10 class भनेको चाहिँ 10 to 20, त्यही भएर 10 to कति लेख्छौँ 20। त्यही भएर अब हामी अलिकति यो सुरुमा गिभन टिप्छौँ, ए 10 n by 100 भनेको हाम्रो कति छ 12। अब हेर्नुहोस् यो लाइन छ नि, यो लाइनको सबैभन्दा अगाडिको हाम्रो के हुन्छ एल हुन्छ, यो जहिलेसुकै हाम्रो के हुन्छ एफ हुन्छ, अनि यो जस्ट मासतिरको छ नि हो यो भ्यालु चाहिँ हाम्रो के हुन्छ सेफ हुन्छ। जहाँनिर हाम्रो यो लाइट्स हुन्छ नि, जहाँनिर हाम्रो परेको हुन्छ सेफ टिएच आइटमको सेप, त्योभन्दा जस्ट मासतिरको के हुन्छ हाम्रो सेप। त्यही भएर एल भनेको अब हाम्रो कति भयो, एल भनेको हाम्रो एल is equal to 10, हाम्रो एफ is equal to यहाँ चाहिँ एफ is equal to 15, त्यही भएर अब CF is equal to 8। अब आई अथवा एच लेख्यो भने आई भनेको कतिको इन्टरभल 0 to 10, 10 to 20, 20 to 30 छ नि, यो कतिको इन्टरभलमा छ हाम्रो यो जहिलेसुकै यहाँ दिएको छ 10 को इन्टरभलमा। अब हामी के गर्छौँ, अब P10 को फर्मुला हाल्छौँ हामी। P10 निकाल्ने फर्मुला हाम्रो L plus 10 n by 100 minus CF divided by F into के गर्छौँ हामी आई। अब हामी के गर्छौँ फर्मुला एप्लाई गर्छौँ। अब एल भनेको 10 प्लस एन, हेर्नु त 10 n by 100 भनेको 12 माइनस सिएफ छ नि, सिएफ भनेको 8 डिभाइड एफ भनेको 15 इन्टु I भनेको हामीसँग कति छ 10 हो। अब यति गरिसकेपछि अब हामी बाँकी रहेको अर्को पेजमा हेर्नु त कति सजिलो हिसाब क्या, कति सजिलो हिसाब। अब के गर्छौँ, देयरफोर is equal to 10 को 10 प्लस यी 12मा 8 घटाउँदाखेरि 4 डिभाइड 15 को 15 इन्टु 10 को 10, यी 10 को 10 प्लस यी 4 10 40 डिभाइड कति भयो 15, 10 को 10। अब 40 भागा 15 हानिदिन्छौँ हामी, 40 डिभाइड 15 गरौँ भने 2.67, यी 2 पोइन्ट कति हुन्छ 67। अब यो दुईटा जोडो भने 12 पोइन्ट कति हुन्छ 67। यो चाहिँ हाम्रो के हो देयरफोर P10 यति मार्क्स चाहिँ हुँदो रहेछ भनेर लेख्नु पर्यो। कति सजिलो क्या। अब यस पछाडि नि हामी अब यस पछाडि अर्को हामीलाई के चाहियो P90, के चाहियो हामीलाई P90। अब P90 कसरी गर्ने हेरौँ है त ल। अब हामीलाई के चाहियो P90। अब P90 लागि यहाँ लेख्छौँ हामी फर P90 भनेर लेख्छौँ, अनि यहाँ सुरुमा P90 class लेख्छौँ। यो पनि सेम हो, जति निकाल्नु पर्ने छ त्यसलाई अगाडि अनि n by 100 T n by 100 TH items. त्यही भएर 90 को 90, एन भनेको हामीसँग 120 डिभाइड 100 टिएच आइटम्स। अब यो गर्दाखेरि 12 9 108 टिएच आइटम्स हो। अब यो 108लाई हामी कहाँ हेर्छौँ सिएफमा हेर्छौँ क्या। ट्याक्कै कि त 108 हुनु पर्यो कि त 108 भन्दा ठुलो हेरौँ है त।
यी 108 भन्दा ठुलो हाम्रो कति हो? 110 यो लाइनमा पर्दो रहेछ। यी हेर्नु त, त्यही भएर लेख्छौँ हामी 108 भन्दा ठुलो के हो हाम्रो? 110 हो भनेर लेख्छौँ। अनि यो जहाँनिर अगाडि हुन्छ नि, यो अगाडिको हाम्रो एल हुन्छ, यो हाम्रो एफ हुन्छ, अनि यो जस्ट मासतिरको हाम्रो यो के हुन्छ? सिएफ हुन्छ भनेर अब हामी लेख्छौँ। यसैलाई अब लेख्नु पर्यो यहाँ, Since CF just greater than 108 is 100 कति छ? 10। So P90 class is कतिमा पर्दो रहेछ क्लास हेर्दा? 50 to 60। कतिमा पर्दो रहेछ यो? 50 to 60 भनेर हामी यसरी लेख्छौँ। अब हामीलाई के चाहियो भने यहाँ अब 50 to 60। अब हामी के लेख्छौँ? सुरुमा यो लेख्छौँ 90 n by 100 यहाँ लेख्छौँ। यो आएको छ 108 is equal to, अब एल हामीलाई चाहिएको छ, एल भनेको यही हो, 50, अघिकै छ हामीसँग 50 एल। अब हामीलाई के चाहियो? एफ। अब एफ यहाँ हामीसँग छँदैछ, हेरौँ त, एल भनेको 50 छँदैछ, एफ भनेको 18, एफ भनेको हामीसँग कति छ? एफ भनेको 18, सिएफ भनेको 92। हेर्नु त, एफ भनेको 18, सिएफ भनेको हामीसँग कति छ? 92 छँदैछ, आई भनेको कति छ क्वेसनमा हामीसँग? 10। अब हामी के निकाल्छौँ? P90 निकाल्ने formula L plus 90 N by 100 minus CF divided by F into I. अब एल भनेको 50 प्लस 90 एन भनेको यो 108 माइनस सिएफ भनेको 92 डिभाइडेड बाई एफ भनेको 18 इन्टु 10। ए 50 को 50 प्लस अब 108मा 92 घटाइदिनुहोस् तपाईँहरू क्यालकुलेटरमा, 108 माइनस 92 गर्दाखेरि 16, 16 डिभाइडेड बाई 18 इन्टु कति भयो? 10। अब 50 प्लस यो गर्दाखेरि 160 डिभाइडेड बाई 18, 50 प्लस अब डिभाइड गर्नुहोस् 160 डिभाइड 18 गर्दाखेरि 8.89, यो गर्दाखेरि कति आयो हाम्रो? 58 पोइन्ट कति 89 मार्क्स भने यति गरिदिनु भयो भने नि तपाईँहरूको 10 नम्बर कहीँ जाँदैन। हेर्नु त, योभन्दा लास्ट इयरमा सोधेको क्वेसन कति सजिलो सोधेको रहेछ क्या। त्यही भएर तपाईँहरूलाई नि यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको यति सजिलो हिसाब हो नि, यति सजिलो हिसाब हो नि, संसारको सबैभन्दा सजिलो हिसाब कसैले सोध्यो भने तपाईँहरूले यो भन्दा पनि हुन्छ क्या, त्यति सजिलो। हेर्नु त है, टक्क सुरुमा कोठा बनाउने, कोठा बनाइसकेर सरर हेर्नुहोस् त, सरर बनाउने, त्यसपछि मिडल आयो भने कसरी गर्ने, सेन्ट्रल आयो भने कसरी गर्ने भन्ने कुरा तपाईँहरू सरर हेर्नु सक्नुहुन्छ। त्यही भएर यसरी गर्नुहोस्। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट्स पनि गर्नुहोस् है त।